जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलको बारेमा बताउनेछु। 2082 सालको जेठ महिनाको 12 राशिहरूमध्ये यदि हजुरहरू कुम्भ राशिमा जन्म लिनुभएको छ भने के कस्तो रहनेछ, या चाहिँ कुम्भ लग्नमा जन्म लिनुभएको छ भने के कस्तो रहनेछ भन्ने कुरा हजुरहरूलाई बताउनेछु। हजुरहरूको जेठ महिनामा कुनै पनि योजना गर्दै हुनुहुन्छ, के कस्तो चिजमा चाहिँ शुभ हुँदैछ, कस्तो चिजमा अशुभ हुँदैछ, सम्पूर्ण कुरा हजुरहरूलाई बताउनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। कहाँबाट हजुरहरूले हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू कहाँबाट हेरिरहनु भएको छ, जहाँबाट हेरिरहनु भएको छ, आफू बसेको जिल्ला, देश विदेश जहाँ बस्नुभएको छ त्यो कमेन्ट गर्नुहोला। र यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। र यदि हजुरहरूलाई चिना परामर्श गराउन चाहनुहुन्छ, चिना हेराउन चाहनुहुन्छ, जीवनमा समस्या आइरहेको छ, जति समस्याको समाधान गर्दा पनि त्यसको रिजल्टलाई मिलेको छैन भने र हजुरलाई मन पनि छ भने चाहिँ स्क्रिनमा रहेको नम्बरबाट हामीलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो होइन, जुनमा पनि हामीलाई चाहिँ यस नम्बरबाट हामीलाई मेसेज गर्न सक्नुहुनेछ। हजुरहरूको समस्याको समाधान गर्ने हामी पूर्ण प्रयासमा लाग्नेछौँ। हजुरहरूको समस्या नै हाम्रो समस्या हो भन्ने विचारले चाहिँ हजुरको समस्याको समाधान गर्ने प्रयास गर्नेछौँ भन्दै विशेष गरेर धेरैजनाको प्रश्न के रहन्छ भने कुनै पनि महिना चेन्ज भयो या चाहिँ हजुरको साल चेन्ज भयो भने सबैको विचारमा अब के हुन्छ भन्ने चाहिँ प्रश्न हुन्छ। त्यसैलाई नै जस्तो अब जेठ महिना लाग्यो, जेठ महिना लागेपछि विदेशको यात्रा के रहला, या चाहिँ हजुरको चाहिँ शिक्षक सेवा लोकसेवातिर लडिरहनु भएको, जब पाउनु भएको छैन, जब पाउने योग छ कि छैन होइन, या चाहिँ बिजनेस व्यापारमा के कस्तो सुधार होला, या चाहिँ त्योभन्दा नै अलिक खराब होला, विभिन्न कुराहरू चाहिँ हुने गर्दछन्। प्रेम सम्बन्ध, स्टडी पढाइको लागि, होइन, दाम्पत्य जीवन इत्यादि कुराहरू चाहिँ हुने गर्छन्। आज म तिनै प्रश्नहरूलाई मध्यनजर गरेर हजुरहरूलाई बताउनेछु। हामीले कुनै पनि राशिफल भन्नुभन्दा अगाडि हामीले ग्रहको अवस्था जान्नुपर्ने हुन्छ होइन। यो जेठ महिनामा 9 गते बुधदेवले राशि परिवर्तन गर्दै हुनुहुन्छ, वृष राशिमा जानुहुन्छ। पुनः मङ्गल ग्रह धेरै महिनासम्म चाहिँ नीच राशिमा हुनुहुन्थ्यो। अब 23 गतेपछि, जेठको 23 गतेपछि हजुरको सिंह राशिमा जानुहुन्छ र साथसाथै पुनः बुधदेव मिथुन राशिमा जानुहुन्छ र साथसाथै शुक्र ग्रह 17 गते मेष राशिमा जानुहुन्छ। यिनीको आधारमा हजुरलाई राशिफल म बताउनेछु। कुम्भ राशि, कुम्भ राशिको स्वामी शनिदेव, हजुरको आफ्नो इष्टदेव शनिदेवलाई पनि मान्न सक्नुहुन्छ, या चाहिँ कुरुम्ब भगवान पनि मानिन्छ। कुरुम्ब भगवान धेरैलाई थाहा हुँदैन, त्यसैले हजुरहरूले भगवान शिवजीलाई पनि हजुरले आराधना गर्न सक्नुहुनेछ। शिवजीको हजुरले जति सक्दो आराधना गर्नुहुन्छ, हजुर आफ्नो इष्टदेवलाई प्रबल बनाउँदै हुनुहुन्छ भनेर जान्न सक्नुहुनेछ। अब हजुरको राशि कस्तो छ, राशिफल कस्तो छ त भन्दा हजुरको कुम्भ राशि आफ्नो राशिदेखि चौथो भावमा सूर्य ग्रह गएर एक्टिभ हुनुभएको छ, यानि कि बस्नुभएको छ। एक महिनासम्म हजुरको मेष राशिलाई छोडेर जेठ महिना लाग्दा बित्तिकै वृष राशिमा आउनुहुन्छ। यसको प्रभाव हजुरको सर्वप्रथम करियरमा विशेष लाभ देखाउनेछ। भनिहाले यदि हजुरहरू कुनै पनि सरकारी नोकरीतिर प्रयास गरिरहनु भएको छ, शिक्षक सेवा लोक सेवातिर प्रयास गरिरहनु भएको छ, उहाँहरूको लागि यो समय अत्यन्त शुभ मानिन्छ। चौथो भावमा बसेर त्यसको सप्तम दृष्टि भनेको कर्ममा परिरहेको छ। कर्ममा पर्नु भनेको कर्ममा चाहिँ जब नपाएका बेरोजगारहरूले पनि रोजगार पाउने समय बनिरहेको छ। कुनै कुनै विशेष अपर्च्युनिटी देखाइदिइरहेको छ। चौथो स्थानमा बसेको सूर्यले हजुरलाई अपर्च्युनिटी देखाइदिनेछ। तर चौथो स्थानमा सूर्य बस्नु हजुरलाई कतै न कतै पीडाहरू, एक रूपले हेर्दा नि मानसिक रूपमा पीडाहरू चाहिँ दिलाइदिइरहनेछ। त्यो पीडा के हो भन्ने हजुरलाई थाहा भए पनि हजुरले बाहिर बताउन नसक्ने होइन, केही न केही चिजले हजुरलाई चाहिँ एकदम ग्लानि जस्तो गराइदिनेछ, दुःख लाग्नेछ यो समयमा। र चौथो स्थानमा सूर्य बस्नाले चाहिँ घरदेखि टाढा हुन पाए भन्ने यस्तो थिङ्किङ चाहिँ हजुरलाई चाहिँ जाग्नेछ यो समयमा। सूर्य गएर चौथो स्थानमा गएर बसिरहेको छ, मनमा एउटा भार ठुलो ढुङ्गा खसे जस्तो हजुरलाई चाहिँ त्यो समय बनाइदिनेछ। तर यदि सूर्य गएर कर्म स्थानमा बसिरहेको, कर्ममा दृष्टि राखेको हुनाले यदि हजुर बिजी हुनुहुन्छ, कर्ममा एक्टिभ हुनुहुन्छ भने त्यस्ता कुनै पनि समस्याहरू हजुरलाई दिलाइदिने छैन। चौथो स्थानको सूर्य आमाको स्वास्थ्यमा समस्या या चाहिँ आमालाई विशेष रूपले हड्डी जन्ने समस्याहरू, ढाड दुख्ने समस्या भयो या चाहिँ हड्डी जन्ने समस्याहरू एक्कासी चाहिँ दिलाइदिनेछ हैन। सूर्य जब दशममा दृष्टि राख्दछन्, सूर्यले जब दशममा दृष्टि राख्दछन् त्यस्तो समयमा हजुरको करियरमा अब जब नपाएका व्यक्तिहरूले चाहिँ जब पाउनको लागि केही न केही जस्तो इन्टरभ्यू हजुरको छ भने या चाहिँ हजुरको कुनै पनि इक्जामहरू छ भने हैन, त्यस्तो समयमा विजेता हुने अथवा हजुरले चाहिँ विजय प्राप्त गर्ने समय चाहिँ बनिरहेको छ। इन्टरभ्यूमा नाम निकाल्न सक्ने, इक्जामहरूमा चाहिँ नाम निकाल्न सक्ने यस्ता कुराहरू चाहिँ देखाइदिइरहेको छ। एक हिसाबले हेर्दाखेरि यो समय सूर्यदेवले हजुरलाई अपर्च्युनिटी दिँदै हुनुहुन्छ। अब बाँकी त्यसलाई विचार गर्ने अथवा त्यसलाई चाहिँ कसरी लिएर जाने भन्ने कुरा चाहिँ हजुरको हातमा हुन्छ। अन्य कुरा चाहिँ राम्रो देखाइदिन्छ सूर्यदेवले हैन। अब मङ्गल ग्रह हजुरको षष्ठम भावमा गएर विराजमान हुनुभएको छ। षष्ठम भावमा नीच राशिमा विराजमान हुनुभएको छ। यो समयमा 22 गतेसम्म विशेष हजुरको ऋण, यदि हजुरले कुनै पनि ब्याजको लोभमा चाहिँ कसैलाई पैसा दिनुहुन्छ भने चाहिँ हजुर फस्दै हुनुहुन्छ र साथसाथै हजुरको त्यही पैसाको कारणले कसैलाई ऋण खोजिदिएको हुनाले या चाहिँ ऋण लिएको हुनाले चाहिँ हजुरलाई चाहिँ तनाव एउटा व्याकुल जस्तो चाहिँ गराइदिनेछ, तनाव दिनेछ हैन। मङ्गल ग्रह षष्ठम स्थानमा गएर बसिरहेको छ, कुनै पनि रोग लागिरहेको छ नि त्यो रोगको औषधि अथवा चाहिँ उपचार गरे पनि त्यो ठिक नभएको अवस्था दिलाइदिनेछ अथवा चाहिँ रोगसँग लड्ने क्षमता चाहिँ कमी भएको देखाइदिनेछ। आत्मबलमा कमी अथवा चाहिँ हजुरले गर्न सक्छु भने पनि गर्न नसक्ने, यानि म कुनै पनि 6-7 जनाको बिचमा हजुर जानुभयो भने यो समयमा हजुरलाई एउटा चाहिँ डर उत्पन्न गराइदिनेछ समय। हजुरको मङ्गल ग्रह कमजोर छ। मङ्गल ग्रह कमजोर हुँदा भाग्यमा दृष्टि रहनेछ। भाग्यमा जब दृष्टि रहन्छ त्यस्तो समयमा निच मङ्गलको भाग्यमा दृष्टि रहँदा हजुरको भाग्यमा यानि कि हजुरले गरे अनुसारको रिजल्ट नआइदिने। गर्नुभएको छ, मेहनत राम्रो गर्नुभएको छ, किनकि सूर्य मङ्गल ग्रह षष्ठममा जानु भनेको मङ्गल मेहनत एक स्टेप बढाइदिने हो। हजुरको जुन हिसाबले गर्नुभएको त्यो बढाइदिनेछ, पराक्रम बढी गर्ने गराइदिनेछ। र त्यही मङ्गल ग्रहले हजुरको चाहिँ द्वादश भावमा दृष्टि राखेको हुनाले विदेशका कामहरू जति पनिहरू छन्, विदेश सम्बन्धी कामहरू छन् भने त्यसमा समस्याहरू आइदिनेछ। यानि कि गर्न खोजिरहनु भएको छ, ट्राई गरिरहनु भएको छ, तर ट्राई गर्दा पनि हजुरको चाहिँ बाहिरको काममा चाहिँ कुनै न कुनै प्रकारले चाहिँ समस्या दिनेछ। ब्लड जन्ने समस्या या चाहिँ हजुरको चाहिँ आफ्नो या चाहिँ आफूलाई या चाहिँ आफ्ना कोही व्यक्तिहरूको लागि चाहिँ हस्पिटलाइज हुन पर्ने समय देखिरहेको छ, या चाहिँ केही न केही चोटपटक लागेर हुन्छ, एक्सिडेन्ट भएर हुन्छ, एक्सिडेन्टको योग पनि बनिरहेको छ, विशेष ख्याल गर्नुपर्ने हुन्छ। मङ्गल ग्रह निच हुँदाखेरि हजुरले आफूले चाहिँ आत्मबल चाहिँ प्रबल बनाउनु पर्ने हुन्छ। जब हजुरले आत्मबल प्रबल बनाउनुहुन्छ त्यसपछि हजुरको चाहिँ ग्रह एक्टिभ अटोमेटिक रूपले हुन्छ। यो मङ्गल ग्रह भनेको हजुर कर्मको मालिक निच हुनुभएको छ। कर्मको मालिक निच हुँदाखेरि चाहिँ हजुरले सर्वप्रथम आफ्नो कर्मलाई फोकस गर्नुपर्ने हुन्छ। जब हजुरले आफ्नो कर्मलाई फोकस गर्नुहुन्न तबसम्म हजुरको ग्रह निच अथवा निच नै फल दिइरहेका हुन्छन् क्या। गर्न खोजे हजुरले भित्रबाट खोज्नु भएको छ, बाहिर एक्टिभ हुन सक्नु भएको छैन हैन। त्यही मङ्गल हजुरको द्वादश भाव यानि कि विदेशलाई देखिरहेका छन्, जसले विशेष आफ्नो इष्टदेवलाई आराधना गरिरहनु भएको छ, यानि कि हनुमान चालिसा पाठ गर्नुहुन्छ, अलिकति जिम जाने, बिहान उठ्ने दौड्ने, योगा मेडिटेसन यस्ता गर्नुहुन्छ भने उहाँहरूको लागि कुनै पनि समस्याहरू चाहिँ आउँदैन। यदि विदेश छिटो जानु छ भने त्यस्ता उपायहरू हजुरले गर्नुपर्ने हुन्छ। मङ्गल ग्रह निच भएर द्वादश यानि कि विदेशलाई देख्नु हुनु भनेको हजुरको त्यो कामलाई चाहिँ रोकिदिने भएको हुनाले त्यसका उपाय आराधनाहरू चाहिँ हजुरले गर्नुपर्ने देखाउँछ। त्यही मङ्गलले हजुरको निच मङ्गलले लग्नलाई देखिरहेको छ, हजुरलाई स्वयंलाई देखिरहेको छ। निच मङ्गलले लग्नलाई देख्नु भनेको चाहिँ स्वयं धैर्य धारण कमी यानि कि स्थिरता कमी देखाइदिनेछ। अहिले हजुरलाई चाहिँ जे पनि छिटो छिटो चाहिनेछ, यानि कि भएन भने हजुरलाई एउटा चाहिँ वैराग्य फिल चाहिँ गराइदिनेछ हैन। त्यस्ता कुराहरू चाहिँ हजुरको राशिले देखाइदिइरहेको छ। अलिकति समय गम्भीर भन्नाले खोजेको हजुरको समय अलिकति खराब भएको हुनाले यो समयलाई चाहिँ एकदम विशेष ध्यान दिनुपर्ने हुन्छ। मङ्गल ग्रह निच हुनु, शत्रुलाई विजय हुनु, रोगलाई निच भएको हुनाले रोगसँग लड्ने क्षमता भए तापनि अलिकति औषधि नलाग्ने समय देखिरहेको छ। जब हजुरको सूर्यदेव चौथो स्थानमा बस्नु भएको छ, करियरको लागि राम्रो छ। करियरको लागि हजुर आत्मबल विशेष प्रबल बनाउनुहोस्। बास यति गर्नुभयो भने हजुर सूर्यदेवले हजुरलाई पूर्ण रूपले फोकस दिनेछन्। शुक्र ग्रह द्वितीय भावमा गएर बसिरहेका छन्। सूर्यदेव शुक्र ग्रह द्वितीय भाव हुनु भनेको लग्जरी लाइफ चाहिँ देखाइदिइरहेको छ।
पैसा कमाउने कुरामा राम्रो देखाइदिइरहेको छ हैन। बिजनेस व्यापार गर्नेहरूको लागि अति उत्तम समय छ यो समय। हजुर बिजनेस व्यापारको लागि, बिजनेस व्यापारहरूको लागि समय राम्रो छ। र 81 जब हजुरको 17 गतेपछि कुनै ट्राभलको योग बनिरहेको छ, ट्राभल 81 हजुरको चाहिँ 17 गतेभन्दा अगाडि चाहिँ त्यो हजुर आफ्नो मन अथवा कुनै माध्यमबाट हुनसक्छ। 17 गतेपछि हजुरको ग्रहले चाहिँ हजुरलाई ट्राभलका योगहरू बनाइदिइरहेको छ अथवा चाहिँ नसोचेको ठाउँमा हजुरको यात्रा हुन सक्ने यस्ता कुराहरू चाहिँ देखाइदिनेछ। लभको कुरा गर्नुहुन्छ भने लभको लागि हजुरको 7 गतेपछि या चाहिँ 9 गतेपछि भनौँ न एक हिसाबले 9 गतेपछि हजुरको लभमा ब्रेकअप हुन सक्ने चान्सहरू एकदम बढी देखाइदिनेछ। स्टुडेन्टहरूको लागि समय मध्यम खालको छ, अति उत्तम छैन। यो समय भनेको चाहिँ 9 गतेपछि पढाइलाई थोरै समस्याहरू चाहिँ देखाइदिनेछ या चाहिँ एलर्जीका समस्याहरू आउनेछन् हैन। राम्रो कुरामा भनेको चाहिँ हजुरको चाहिँ करियरमा सूर्यको दृष्टि छ, करियरलाई विशेष राम्रो छ। करियर मात्र हजुर आत्मबल बढाउनुहोस् हैन। आत्मबल बढाइसकेपछि हजुरको लागि राम्रो देखाउनुहुनेछ। विदेशको लागि नराम्रो होइन, मात्र हजुरले चाहिँ मङ्गल ग्रहलाई एक्टिभ बनाउनु भने हजुरको विदेशको काम 22 गतेभित्रै यदि रोकिएको छ भने हुन सक्ने चान्सहरू हुन्छ, अन्यथा छैन फेरि। त्यसैले मङ्गल ग्रहलाई चाहिँ विशेष प्रबल बनाउनुहोस्। यति गर्नुभयो भने ठिकठाक छ हजुरको, त्यस्तो आत्तिनु पर्ने खालको ग्रह दशा छैन। र हजुरको कुनै पनि कामहरू गर्दाखेरि 2 गते, 6 गते, 10 गते, 1 गते या 1 गते, 2 गते, 6 गते, 10 गते, 11 गते, 15 गते अनि 20 गते, 24 गते कुनै पनि कार्यहरू चाहिँ नगरिदिनु होला। कुनै पनि शुभ कार्यहरू यस दिनमा यस गतेमा गर्नुभयो भने हजुरको कामहरू दीर्घकालीन कामहरू चाहिँ रोकिने, कामहरू बन्द हुने यस्ता कुराहरू चाहिँ देखाइदिनेछ। यी कामहरूलाई चाहिँ विशेष फोकस अथवा शुभ कार्यहरूलाई चाहिँ यी दिनहरूमा फोकस नगर्नुहोला। अन्य अरू कुनै पनि जस्तै मङ्गलबारको दिन हजुरले दिने लिने कामहरू नगर्नुहोस् हैन, या चाहिँ पैसाको कारोबार गर्दै नगर्नुहोस्। एक त मङ्गलबार हजुरको लागि घातक, यानि कि यो समय घातक रहनेछ, साथसाथै मङ्गल ग्रह नीच हुनुभएको छ, शत्रुता बढ्ने खालको योग बनिरहेको छ। यस्ता कुरालाई ध्यान दिनुभयो भने समय हजुरलाई आफूले स्वयं नै मजबुत बनाउन सक्नुहुनेछ। हजुरहरूको लागि यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।